सोबिता गौतम। अब यो भन्यो भने फेरि यिनीहरू फेरि गाली गर्ने अनेक अनेक होइन, गाली गर्छ क्या होइन। सोबिता गौतम कहाँको हेभी वेट हो, कहाँको हात्ती हो यार? कसले उसले के गरेको ल काठमाडौँ क्षेत्रमा 2 मा जितेर के गरेको एउटा देखाउनु मलाई काम भन्यो क्यारे। हिजो कहिले हो मैले के अरे बाटो बनाइदिएको 5 अर्ब करोड कति कति हालिदिएको होइन काठमाडौँ 2मा, नत्र त्यहाँ साइकल पनि जाने बाटो थिएन भन्छ। अचम्म लाग्छ। नै पहिला पहिला आजभन्दा 20 वर्ष 30 वर्ष पहिले होला, अस्ति भर्खर 79 सालमा चुनाव जितेको होइन त। क्षेत्र नम्बर 3 मा रेनु दाहालले 2/3 मतले जितिन्छन्। चितवन मात्रै होइन देशैभरि पुरै तारामय हुनेछ। झापा क्षेत्र नम्बर 5 मा दुईटै अहङ्कारीहरू ढल्नेछ हो। ध्यान दिएर सुन्नु, यो रेल हो। महान एमए को तपाईँको चाहिँ ऊ के अरे पढ्नुभएका युवा हो रञ्जित तामाङले जित्नुहुन्छ।
यो तपाईँलाई कसैले सिकाएर बोल्दै हुनुहुन्छ या आफैले बोल्दै हुनुहुन्छ?
तपाईँ यार, म आफै उम्मेदवार हो, म आफै अहिलेको सँगै लोकतान्त्रिक गणतन्त्र ल्याउन लडेको मान्छे हो। कसले सिकाउने मलाई त्यो यस्तो प्रश्न हो। मैले भन्न खोजेको रेनु दाहालले धेरै महान कार्य गरेको रहेछन्। त्यसैले रेनु दाहाललाई चितवनवासीको सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू, अब मैले भने म चेपाङ समुदायको मान्छे, कोही कोही चेपाङहरू हुनुहुन्छ, ठोक्नुहोस् तारामा भोट आइसक्यो। तपाईँको भाइ तपाईँको छोरोमा हाल्नुहोस् रेनु दाहाल हुन्छ महान नारी विचार कहिले रिसाएको देखिनँ मैले जीवनमा, मैले धेरै भेटेको नजिक भएको मान्छे नै होइन म, होइन नि होइन। तर जनताहरूसँग नि कति मजासँग हाँस्ने बोल्ने, कहिले ठुलो छैन होइन। हो त्यसैले कुरा बुझ्नु होला, यसपालिको चुपचाप घन्टी छाप भन्ने होइन, चुपचाप तारा छाप, चुपचाप होइन, सोची बुझी तारा छाप, नयाँ ठग्न आएको र पुरानो ठग्दै आएको लुटेराहरूलाई पत्ता साप। अब म चाहिँ सबैभन्दा पहिला यो चितवनको वासी होइन, मेरो घर चाहिँ मकवानपुर, म बिहान पनि मेरो जिल्लामा घर दैलो गरेर आएको र अहिले भर्खर यहाँ आइपुग्दाखेरि त्यो चितवनमा क्षेत्र नम्बर 3 मा या त भरतपुर महानगरपालिकामा रेनु दाहालज्यूले गरेको कामहरू म हेर्दै आएँ। किन यो चितवनको जनताले रेनु दाहाल रेनु दाहाल भोट तारामा किन भन्छ भनेर ममा पनि खुल्दुली लाग्यो। आएर यसो हेर्दाखेरि बाटो चिल्लो बाटो, चौडा बाटो, चारैतिर हरियाली सुन्दर होइन। तपाईँको चाहिँ अब केही अब हुन्छ नि त मनोरञ्जन गर्न पऱ्यो भने त्यस्तै ठाउँहरू होइन, हरेक तपाईँको चाहिँ गल्ली गल्लीमा बाटै बाटो। यो देख्दा अब चितवनवासीले अहिलेसम्म केही मात्रामा घन्टी रुख सूर्य भनेको मान्छेहरू पनि फागुन 21 गतेसम्ममा सबै तारामा भोट हाल्नुहुन्छ भन्ने मलाई के विश्वास लागेको छ। किनकि यति महान काम गरेको रहेछ। मैले कहिलेकाहीँ भन्ने गर्छु, हेर्नुहोस् अब म कहिलेकाहीँ व्यङ्ग्य पनि हान्छु, यति महान नारी होइन तपाईँको चितवनको क्षेत्र नम्बर 3 ले पाएको छ। प्लिज आमा बुवा दिदीबहिनी दाजुभाइहरू चुनाव चिन्ह तारामा भोट हाल्नुहोस्। तर हाल्छु है भन्नुभएको चाहिँ हाल्नै हुन्छ, उहाँले जित्नुहुन्छ, तैपनि सबैले म जित्छु भन्छ होइन।
अन्य पार्टीको उम्मेदवारहरूले पनि जितेदेखि त यसै काम गर्नुहुन्छ होला नि, तपाईँले के भन्न चाहनुहुन्छ? अन्य पार्टीको उम्मेदवारले जिते भन्ने यस्तो काम गर्न सक्दैनन् भन्न खोज्नु भएको?
अनि चुनाव भएको पहिलोपटक हो होइन, होइन नि, चुनाव पटक पटक भएको थियो अनि अरूले पनि जितेको थियो नि यहाँ त। यो मेयर रेनु दाहाल दुई पटक भएको, त्योभन्दा पहिला को को भएको थियो चुनाव? अहिलेदेखि भयो, खोइ खोइ त बनाएको। त्यसैले हेर्नुहोस् यो तर्कको निम्ति कुतर्कको निम्ति जे बोल्दा पनि हुन्छ, तर रेनु दाहाल एकदम सक्षम होइन, तपाईँको साँच्चीकै एकदम यथार्थ देश र जनताको सच्चा सेवक भएर आएकी रहेछन्। जे होस् उहाँलाई अब हुन्छ नि त, उहाँको आमा अब सीता दाहाल हुनुहुन्छ होइन, अब उहाँले एउटा महान छोरी, महान आमाले महान छोरी जन्म दिनुभएछ। त्यसैले आज यो चितवन समृद्ध बनेको छ। त्यसैले प्लिज मेरो अनुरोध छ, आग्रह छ, तपाईँहरू सबैले अहिले विभिन्न पार्टीमा भन्दै हिँडे पनि फागुन 21 गते भोट हाल्न जाँदाखेरि अरू पार्टीको झन्डा बोकेर अरूको गाडीमा चढेर गएर पनि झमझम चुनाव चिन्ह तारा भोट हाल्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
तपाईँहरू जति लागे पनि, जति मरिमेटी गरे पनि कतिपय नागरिकहरूको आवाज चाहिँ के छ भने रेनुलाई चुनौती छ, अहिले रेनु भन्दा पनि हेभी वेटहरू समाजमा देखा परेका छन्, अन्य पार्टीबाट उम्मेदवारहरू पनि आइरहेका छन् भन्ने पनि छ नि।
को?
फेरि के भन्न चाहनुहुन्छ?
तपाईँको प्रश्न सुन्ने बित्तिकै हाँसो लाग्यो मलाई। को हेभी वेट भनेको को हो त भन्नु पऱ्यो नि त नाम।
के अरे राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले अब एकदमै अहिले चर्चामा रहेको उम्मेदवार हुनुहुन्छ सोबिता गौतम।
सोबिता गौतम। अब यो भन्यो भने फेरि यिनीहरू फेरि गाली गर्ने अनेक अनेक होइन, गाली गर्छ क्या होइन। सोबिता गौतम कहाँको हेभी वेट हो, कहाँको हात्ती हो यार? कसले उसले के गरेको ल काठमाडौँ क्षेत्रमा 2 मा जितेर के गरेको एउटा देखाउनु मलाई काम भन्यो क्यारे। हिजो कहिले हो मैले के अरे बाटो बनाइदिएको 5 अर्ब करोड कति कति हालिदिएको होइन काठमाडौँ 2मा, नत्र त्यहाँ साइकल पनि जाने बाटो थिएन भन्छ। अचम्म लाग्छ। नै पहिला पहिला आजभन्दा 20 वर्ष 30 वर्ष पहिले होला, अस्ति भर्खर 79 सालमा चुनाव जितेको होइन त। काठमाडौँमा कहाँ चाहिँ छैन हो बाटो? अझ क्षेत्र नम्बर 2 भनेको कोटेश्वरको एरिया हो क्या, कुरा बुझ्नु भएन, जताततै बाटो छ। अझ मैले बाटो नबनाएको भए त्यहाँ एउटा सामान्य साइकल पनि जान्थेन भन्दै थियो हिजो एउटा बाटो। त्यही भएर यस्तो यो बेकारमा यो तर्क नै बित्तिकै यो बोल्ने खालको कुरै होइन क्या सर, होइन?
चितवन क्षेत्र नम्बर 2 अहिले यस निर्वाचन नजिकिँदै गर्दा 21 गते निर्वाचनको दिन पनि छ। विशेष गरी चितवन क्षेत्र नम्बर 3बाट पनि विभिन्न पार्टीबाट उम्मेदवारहरू हुनुहुन्छ।
हुनुहुन्छ।
अहिले तपाईँहरू रेनु रेनु तारामा भोट हालौँ, तारामा भोट हालेर रेनुलाई जिताउँ भनेर पनि लागिरहनु भएको छ। जस्तो मैले बुझ्न खोजेको विषय चाहिँ अहिले यसपालिको प्रतिनिधि सभाको निर्वाचनमा पनि तारामै भोट हालेर रेनुलाई नै जिताउलान् चितवन क्षेत्र नम्बर 2 3 का वासीहरूले? के चितवन क्षेत्र नम्बर 3 लाई लाल किल्लाकै रूपमा घोषणा गर्लान्? के भन्न चाहनुहुन्छ?
चितवन क्षेत्र नम्बर 3 मा रेनु दाहालले 2/3 मतले जितिन्छन्। चितवन मात्रै होइन, देशैभरि पुरै तारामय हुनेछ। झापा क्षेत्र नम्बर 5 मा दुईटै अहङ्कारीहरू ढल्नेछ। हो, ध्यान दिएर सुन्नु, यो रेल हो। महान एमए को तपाईँको चाहिँ ऊ के अरे पढ्नुभएका युवा हो रञ्जित तामाङले जित्नुहुन्छ।
यो तपाईँलाई कसैले सिकाएर बोल्दै हुनुहुन्छ या आफैले बोल्दै हुनुहुन्छ?
तपाईँ यार, म आफै उम्मेदवार हो, म आफै अहिलेको सँगै लोकतान्त्रिक गणतन्त्र ल्याउन लडेको मान्छे हो, कसले सिकाउने मलाई त्यो यस्तो प्रश्न हो। त्यही भएर मैले भन्नु खोजेको क्या, दुईटा अहङ्कारी, एउटा मुख देखाउनै खोज्दैन, अर्को वृद्ध बालक उल्टो सुल्टो बोलेर बस्छ। अस्ति बिचरा के हो, के बनाएको त्यो टावर बनाएर हुन्छ, भ्यू टावर बनाएर हुन्छ, यहाँ सामान्य जनतालाई फोन गर्ने टावर छैन भन्दैको बिचरा हिस्सा बढी खिस्सा दाँत हो, हो नि, रेल हो नि। त्यसैले त्यहाँ झापामा पनि दुईटै प्रधानमन्त्रीको उम्मेदवार प्रधानमन्त्री खाने भन्छ, फेरि भन्यो भने यहाँ टोलेर हाँसिहाल्छ।
तपाईँ चितवन क्षेत्र नम्बर 3 मा रेनु दाहाललाई जिताउने अभियानमा सक्रिय ढङ्गबाट लागिरहनु भएको छ र यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ।
हो
चितवन क्षेत्र नम्बर 3 का समग्र नागरिकलाई के सन्देश छोड्न चाहनुहुन्छ?
समग्र नागरिकहरू, चितवन क्षेत्र नम्बर 3 मा बसेको सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरू, तपाईँलाई मेरो अनुरोध छ, आग्रह छ, दसौँमा जोडेर बिन्ती छ। बिन्ती गर्नुको कारण यो छ, एक त तपाईँहरूलाई यतिको विकास आज सायद कुनै पनि मेयर होइन, कुनै पनि प्रतिनिधि सभाको सांसद, कुनै पनि मन्त्रीले दिएको होइन। कोही कोहीले भन्ने गर्छ बाउको बाउ प्रधानमन्त्री भएर बनाएको भन्छ, फेरि कोही कोही, कोही कोही फेरि बनाएको पनि भन्छ, फेरि कोही कोहीले त्यो बाटो बनाएको विकास हुन्छ पनि भन्छ। फेरि सुन्नुहोस् है, कस्तो कुरा हो यो। यदि बाउ प्रधानमन्त्री हुन्छ भने पहिला शेरबहादुर देउवा त 5 पटक भन्नु त, खोइ त उसको छोराछोरीले कहाँ कहाँ के के बनायो देखाउँदै एकपटक। हामी हरेक पोइन्ट पोइन्टमा बस गर्न तयार छौँ नि। त्यत्तिकै बोले होला। कोही कोही मान्छे भन्छ होइन मलाई कति पढायो के के भन्छ, तिमीहरूको पढेर के गर्ने बुद्धि छैन। त्यसैले मैले भन्न खोजेको रेनु दाहालले धेरै महान कार्य गरेको रहेछन्। त्यसैले रेनु दाहाललाई चितवनवासीको सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू, अब मैले भने म चेपाङ समुदायको मान्छे, कोही कोही चेपाङ हुनुहुन्छ, ठोक्नुहोस् तारामा भोट आइसक्यो त तपाईँको भाइ, तपाईँको छोरोमा हाल्नुहोस्। रेनु दाहाल हुन्छ महान नारी बिचरा, कहिले रिसाएको देखिनँ मैले जीवनमा, मैले धेरै भेटेको नजिक भएको मान्छे नै होइन म, होइन नि, होइन। तर जनताहरूसँग नि कति मजासँग हाँस्ने बोल्ने, कहिले ठुलो छैन होइन, पपलिँदैन। अनि त्यति महान नारीलाई भोट नहालेर हुन्छ। तपाईँ महिला हुनुहुन्छ, सायद आज यो ठाउँमा चौधरी, थारूहरू, त्यसपछि कमलरीहरू, त्यसपछि अन्य जात जातिहरू, क्षेत्री ब्राह्मण जनजाति होइन तामाङ धेरै होला, गुरुङहरू होला नि, सबैले हाल्नुहोस्। तपाईँहरूलाई स्वतन्त्र दिएको यो पार्टीले हो, तपाईँहरूको यो ठाउँमा विकास गरेको रेनु दाहालले हो। हो, हाल्नु न गाठे, किन कति गाह्रो। फेरि कोही कोही मान्छेले भन्छ हेर्ने हो नि त, हेर्ने, पहिला रुखलाई हेरेको, अहिले पछि सूर्यलाई हेरेको, पछि हस्यातलाई हेरेको, अब घन्टीलाई हेर्ने भन्छ। हेर्ने होइन, देशको मुहार फेर्ने हो। त्यो मुहार फेर्ने चाहिँ हामी हो, त्यो चितवनको मुहार फेर्ने चाहिँ रेनु दाहाल हो। हो, फेरि नि त बिचरा यार, मान नि तिमीले कमसेकम यार, सत्य स्वीकार गर न गाठे यार। अनि भन्यो भने राम्रोलाई भोट हालेन भने विद्रोह हुनसक्छ भन्दाखेरि मलाई नै व्यङ्ग्य हानिदिन्छ। राम्रोलाई भोट हाल्ने भनेपछि राम्रोलाई भोट दिने भनेर भन्नुहुन्छ भने राम्रोलाई भोट हालिदेऊ, यदि त्यसलाई नै राम्रोलाई पनि हाल्दैन भने त अनि जनताले विद्रोह गर्नु, युद्ध गर्नु, क्रान्ति गर्नु लोकतन्त्रको अधिकार होला नि त, होइन र? हो हो। अनि त्यति सामान्य बुझ्नु पर्ला नि। त्यसैले कुरा यसरी बुझ्नु पर्यो। अन्य प्रश्न पनि सकियो होला, यसलाई अन्त्य गरौँ प्लिज। रेनु दाहाललाई भोट हाल्नुहोस्। चितवनमा रेनु दाहाल देशैभरि तारामय हुनेछ। त्यसपछि बल्ल थाहा हुन्छ तिम्रो त्यो ल पढेको, कानुन पढेको के के बिचरा रेनु दाहाललाई कति खिचिरहेको छ। कोही कोही मान्छे के भन्छ त, रेनु दाहालको आफू सम्पत्तिले बनाएको हो र भन्थ्यो यही चितवनको एकजना आमा हो कि अन्टीको होइन, मैले हेर्छु भिडियो धेरै, लाज छैन भने यार। यो राजनीति हो, चुनावको बेलामा धेरै बोल्न चाहन्न। तिमीले आफ्नो पैसाले विकास गर्छौ र? गर्छौ त ल, गर्ने भए त के चुनाव लडाइँ गम गम गर्दैनौ गाँठे यार। अत्याचार छ सर, यो अत्याचार छ, तर बुझ्छ। हेर्नुहोस् न चुनाव पछाडि चितवन क्षेत्र नम्बर 3 मा रेनु दाहालले अत्याधिक बहुमत जित्नेछ। मैले यसो बुझेको, अब पछि मिल्छ कि मिल्दैन, 45,000 जुन मत उहाँले ल्याउनुहुन्छ। उहाँको प्रतिस्पर्धी भनेका अघि तपाईँले भनेको हेभी वेट होइन, हात्ती भनेका, हेभी भनेको ऊ होइन गरौँ होइन त, हो नि, हो, सबै पत्ता साफ हुन्छ।
उस्तै पऱ्यो सेकेन्डमा आउँदैन अहिलेको त्यो नाम आएको मान्छेहरू, उस्तै भएर रुखहरू आइदिन सक्छ। हो, यो रियल हो नि यो यार, के ठुलो कुरा गर्ने हो? जनता भेडा बन्दैन, मैले भनेको छु नि पटक पटक भने जनता भेडा बन्दैन, बन्न हुँदैन। भेडा बन्दा बन्दा देश खतम भयो, बर्बादै हो होइन। त्यसैले नयाँ र पुराना जोगीहरू उस्तै छन्। हामी बिचको भर्खरको युवा हौँ, हाम्रो पार्टी यो युवा हो, त्यही भएर हाम्रो हरेक ठाउँमा युवा नै युवा छ। बिचरा अहिले प्रचण्डलाई कैयौँ हाम्रो पार्टीको मान्छेले गाली गर्छ, ए मलाई टिकट दिएन, अनि क्या किन दिने तिमीहरूलाई? जिन्दगीभर मान्छेले ए वृद्धलाई टिकट दियो भनेर होइन पार्टी छोड्ने भएर त खालि त्यही वृद्धलाई दिने दिएन भयो यसपालि जम्मै हामीसित मान्छेहरू होइन हो। त्यसैले कुरा बुझ्नु होला, यसपालिको चुपचाप घन्टी छाप भन्ने होइन, चुपचाप तारा छाप, चुपचाप होइन, सोची बुझी तारा छाप, नयाँ ठग्न आएको र पुरानो ठग्दै आएको लुटेराहरूलाई पत्ता छाप, तारामा छाप। धन्यवाद।